अनि तार पनि तिनवटा रहेछ त। तिनवटा तार, दुईवटा माउसुली, एउटा माउसुली यहाँ के छ। अब म यो के गर्छु भन्दाखेरि यो पुरै सेटै चेन्ज गर्ने हो क्या, पुरै निकालिदिन्छु किनभने यो गइसकेछ। यो no one noticed. Finally I did it. सही इक्विपमेन्ट नभएपछि कस्तो गाह्रो हुन्छ, सब जुगाडले गरिरहेको छु म। सेटमा यस्तो स्क्रु आउँछ होइन, यो स्क्रुले तपाईँको लाइफ स्क्रु गरिदिन्छ, त्यही भएर यस्तो खालको अर्को स्क्रु पनि माग्नु। लास्टमा प्लास्टिकको भाग आयो होइन, प्लास्टिकलाई टक्क यो राखिसकेपछि पनि राख्दा मिल्दो रहेछ भन्ने मैले डिस्कभर गरेँ। अनि यसलाई राख्नको लागि ट्याक्क यो पोइन्ट हेरेर यसरी, किनभने हामीले यो आउटडोरको लागि पानी पऱ्यो भित्र पऱ्यो भने पनि यो थिच्ने हो नि त हामीले। अब यहाँनिर त पानी हुँदैन, भयो भने पनि इलेक्ट्रिसिटी पास हुँदैन। यसलाई चाहिँ पछि तपाईँले यो मात्र निकालेर प्लास्टिक चेन्ज गर्न सक्नुहुन्छ। यो च्यातियो भने घाम पानीले यति भएपछि करेन्ट लाग्दैन। अनि यो एक्सेस पार्टलाई तपाईँले ब्लेडले न त कैँचीले काटेर निकालिदिन सक्नुहुन्छ। Thank you. आज म भ्लगर सँगसँगै इलेक्ट्रिसियन पनि भएँ।